मिति विक्रम सम्वत 2078 चैत महिनाको 2 गते बुधबारका दिन गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूमा यहाँहरूलाई स्वागत छ। यी प्रश्नहरू विभिन्न क्षेत्र र समसामयिक विषयसँग सम्बन्धित रहेको हुनाले तपाईहरूको जुनसुकै तहको लोकसेवाको तयारीको लागि अति महत्त्वपूर्ण हुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र महत्त्वपूर्ण लागेका प्रश्नहरू तपाईले आफ्नो नोटबुकमा टिपोट गरेर राख्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईलाई यस्ता विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू साप्ताहिक रूपमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तर र विभिन्न रोजगारी सम्बन्धी भिडियोहरू यस युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस्, ढिला नगरी आजको गोरखापत्र ज्ञान सागर सुरु गरौँ र आजको पहिलो प्रश्न रहेको छ, दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 96औं। दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल 96औं स्थानमा रहेको छ। साथै यहाँ अन्य महत्त्वपूर्ण बुँदाहरू पनि रहेको छ। दिगो विकास सम्बन्धमा विभिन्न 17वटा लक्ष्य तय गरिएको थियो। प्रतिवेदन अनुसार शीर्ष स्थानमा रहन सफल राष्ट्र फिनल्यान्ड हो र सार्क राष्ट्रहरूको अवस्थामा सबैभन्दा शीर्ष स्थानमा रहन सफल राष्ट्र भुटान 75औं स्थानमा रहन सफल भएको थियो भने सार्क राष्ट्रहरूमा सबैभन्दा अन्तिम स्थानमा रहन सफल राष्ट्र अफगानिस्तान 137औं स्थानमा रहेको थियो। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा 2078 फागुन 18 मा सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? हुम्लाको सिमकोट गाउँपालिका। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा 2078 फागुन 18 मा सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल स्थानीय तह हुम्लाको सिमकोट गाउँपालिका हो, जसले 75.131 अङ्क ल्याई पहिलो स्थान ओगट्न सफल भएको थियो। अब जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न यस प्रकार छ, किराँत समुदायमा सांस्कृतिक आस्थाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको खुबालुङ कहाँ पर्छ? भोजपुर, धनकुटा र उदयपुरको सीमा क्षेत्र। किराँत समुदायमा सांस्कृतिक आस्थाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको खुबालुङ भोजपुर, धनकुटा र उदयपुरको सीमा क्षेत्रमा पर्छ। प्रश्न नम्बर 4 मा रहेको छ, फादर अफ बायोडाइभर्सिटी भनी चिनिने प्रसिद्ध वैज्ञानिक इओ विल्सनको निधन कहिले भएको हो? सन् 2021 डिसेम्बर 26 मा। फादर अफ बायोडाइभर्सिटी भनी चिनिने प्रसिद्ध वैज्ञानिक इओ विल्सनको निधन सन् 2021 डिसेम्बर 26 मा भएको हो। प्रश्न नम्बर 5 मा रहेको छ, साहसिक महिला पुरस्कार 2022बाट सम्मानित हुने सामाजिक अभियन्ता को हुन्? भूमिका श्रेष्ठ। साहसिक महिला पुरस्कार 2022बाट सम्मानित हुने सामाजिक अभियन्ता भूमिका श्रेष्ठ हुन्। प्रश्न नम्बर 6 मा रहेको छ, पहिलो पटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। पहिलो पटक युएनओमा संयुक्त राष्ट्र सङ्घमा भिटो प्रयोग गर्ने राष्ट्र रुस हो र सबैभन्दा धेरै भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस नै हो। प्रश्न नम्बर 7 मा रहेको छ, कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्छ? लोकसेवा आयोग। कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा लोकसेवा आयोगसँग परामर्श लिनुपर्छ। प्रश्न नम्बर 8 मा रहेको छ, हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनी चिनिन्छ? स्प्लिन। हाम्रो शरीरको स्प्लिन अङ्गलाई ब्लड ब्याङ्क भनी चिनिन्छ। अब जाउँ प्रश्न नम्बर 9 मा। प्रश्न यस प्रकार छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि प्याङ्क्रियाज हो। प्रश्न नम्बर 10 मा रहेको छ, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय, रिन्युएबल। प्रश्न नम्बर 11 मा रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय, नन रिन्युएबल। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि अनवीकरणीय ऊर्जाका स्रोत हुन्। प्रश्न नम्बर 12 मा रहेको छ, U19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? भारत। U19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र भारत हो। प्रश्न नम्बर 13 मा रहेको छ, हाइरार्ची थ्योरी अफ मोटिभेसनका प्रतिपादक को हुन्? Abraham Maslow. Hierarchy theory of मोटिभेसनका प्रतिपादक अब्राहम मास्लो हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना कहिले गरियो? विक्रम सम्वत 1976। भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना विक्रम सम्वत 1976 मा गरियो। प्रश्न नम्बर 15 मा रहेको छ, नन्द भाउजू ताल चितवनमा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? कैलाली। नन्द भाउजू ताल चितवनमा पर्छ भने घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। प्रश्न नम्बर 16 मा रहेको छ, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी कुन हो? जितबहादुर केसी। प्रश्न नम्बर 17 मा रहेको छ, विश्वकै सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन कहिलेदेखि सुरु भएको हो? सन् 2003। विश्वकै सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन सन् 2003 देखि सुरु भएको हो। प्रश्न नम्बर 18 मा रहेको छ, GATT को सट्टामा जन्मिएको संस्थाको नाम के हो? WTO। GATT को सट्टामा जन्मिएको संस्थाको नाम WTO हो। प्रश्न नम्बर 19 मा रहेको छ, दिगो विकास भन्नाले के बुझिन्छ? वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकास। वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकासलाई दिगो विकास भन्ने बुझिन्छ। प्रश्न नम्बर 20 मा रहेको छ, कागतीको रसमा कुन एसिड हुन्छ? Citric acid. कागतीको रसमा साइट्रिक एसिड हुन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघबाट नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको हो। प्रश्न नम्बर 22 मा रहेको छ, ह्युमन इन डेभलपमेन्ट UID अवधारणाले कुन पक्षमाथि जोड दिन्छ? विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयास। ह्युमन इन डेभलपमेन्ट WID अवधारणाले विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयासमाथि जोड दिन्छ। प्रश्न नम्बर 23 मा रहेको छ, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 11औँ। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई राज्य शक्ति भनिन्छ। प्रश्न नम्बर 25 मा रहेको छ, कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्ति। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, त्रिफला भन्नाले कुन कुन फललाई बुझिन्छ? हरियो, बरियो र अमला। त्रिफला भन्नाले हरियो, बरियो र अमला फललाई बुझिन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, जोसँग सन्तोषरूपी धन छ उही नै वस्तुतः धनी हो। जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि परम निर्धनी हो भन्ने विचारक को हुन्? शङ्कराचार्य। जोसँग सन्तोषरूपी धन छ उही नै वस्तुतः धनी हो। जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि परम निर्धनी हो भन्ने विचारक शङ्कराचार्य हुन्। प्रश्न नम्बर 28 मा रहेको छ, पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सन् 1975 इङ्ल्यान्ड। पहिलो विश्वकप क्रिकेट प्रतियोगिता सन् 1975 इङ्ल्यान्डमा सम्पन्न भएको हो। प्रश्न नम्बर 29 र आजको अन्तिम प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो। भन्दै आजको गोरखापत्र ज्ञान सागरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।